मागिरहेछु दिनदिनै सारा देवा देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई।
भनेको छ। तर केही साथीभाइहरूले, फिल्म लाइनकै केही साथीभाइहरूले चाहिँ कति यो फिल्म चलाउने पब्लिसिटी स्टन्ट त होइन भन्ने टाइपको पनि स्टेटसहरू हामीले देख्यौँ।
मान्छेले जस्तो जस्तो मान्छे आफै हुन्छ नि त्यस्तै सोच्छन् कि।
तपाईँकै नजिकका साथीभाइहरूले पनि लेखेको हामीले देख्यौँ
भोलि तलमाथि अशोकलाई केही भयो भने नि कतिपय जिम्मा त तपाईँहरूको नै हुन्छ। त्यो कारणले मैले मिडियाका साथीभाइहरूलाई पनि भनेको कि
अब जस्तै निता दिदीलाई चलेको हिरोनीहरूलाई अफर दिने आउँछ होला नि होइन, मेरो दिन पनि आउँछ होला।
हजुर।
मैले पनि सोचेर बसेको छु सबै चिजहरू
फर्स्ट बनायो भने मलाई अफर गरे भाइ।
गर्छु होइन, मैले पनि सोचेर बसेको छु। घाँटीमा कस्तो सिक्री लाउन मन छ भन्नुहुन्छ नि मम्मीले, म भेन्टा अनि टमाटरको बनाइदिन्छु ल भन्छु क्या मम्मीलाई। अनि मलाई त्यो रहर पुरा गरिदिन मन छ, घाँटीमा सिक्री लगाइदिन मन छ।
होइन। अनि एक दिनको रेस्ट ग्याप लिनुभयो होइन, एक दिनमा कतिको धेरै मेन्टली फ्रेस हुनुभयो तपाईँहरू?
कति फ्रेस भयो। मेन कुरा चाहिँ त्यस्तै अलिकति समस्याको कारणले गर्दाखेरि हामीलाई आफैलाई फ्रेस हुन पनि जरुरी थियो र फेरि अलि पछाडि गर्ने कि भन्ने पनि सोच्यौँ र फेरि सबै मिडियाकर्मी र हाम्रो कोअर्डिनेटर र सबैले फेरि यही कुराहरू सल्लाह दिन थाल्नुभयो कि अब टाइम एकदमै कम छ फिल्मको रिलिजको होइन, धेरै टाइम नलाउनु, जे भयो भइहाल्यो, तर यो चिजलाई चाहिँ तपाईँले अगाडि बढाउँदै गर्नु भनिसकेपछि सल्लाह स्वरूप हामीले आज टिजर सार्वजनिक गरेको छौँ, भर्खरै मात्र रिलिज भएको छ।
अनि किन डराउनु भएको त? जस्तो त्यस्तो केही गल्ती छैन भने त मान्छे डराउँदैन नि त होइन। किन हिजो एक दिन चाहिँ अलि हामी आज सकेनौँ भनेर प्रेस विज्ञप्ति निकाल्नुभयो होइन?
डराउने भन्ने होइन, डराउने भन्ने कुरै होइन, डर त किन लाग्ने हो र, कसले कसको के गल्ती गरेछ र कसको के खाइरहेछ र कसको केही गरेकै छैन। यो डर भन्दाखेरि पनि सामाजिक सञ्जालमा चाहिँ एक किसिमको कुराहरू आइरहेको थियो फिल्मको लागि लिएर, अनि अरू अरू कुरा अरू एक्सिडेन्टहरूलाई लिएर आइरहेको थियो र यसमा चाहिँ फेरि फिल्मको कुरा ल्यायो भन्नुहुन्छ भनेर र पनि हामीले अनि अशोकलाई पनि फेरि मेन्टली प्रिपेयर ऊ छैन, हामी पनि छैनौँ। म लाग्छ कि देखिराख्नु भएको होला हाम्रो फेस त्यस्तो उज्यालो छैन, एकदमै डाउन छ, अलि दिन भयो।
एकदम डाउन छ।
त्यो भएको कारणले गर्दाखेरि के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने, बढ्ने कि नबढ्ने, हामी एकदमै तनावमा थियौँ, अलिकति कन्फ्युजमै थियौँ। अब सबैको सल्लाह अनुसारले ल गरौँ भनेर आज गरेको। खास यो माहौल चाहिँ एकदमै खुसी भएर अर्कै तरिकाले हामीले गर्ने प्लान गरेको थियौँ, तर यसरी गयो, ठिकै छ।
अशोक, के छ तपाईँको अनुभवहरू सुनाउनु न। विवादहरू पनि आयो, धेरैले चित्त दुखाउनु भयो होइन, हाम्रो अशोकलाई के भयो कसो भयो हुन त बोलिसक्नु भएको छ, तर मिडियाको सामुन्ने रहेर होइन के भन्न चाहनुहुन्छ
अब सुरु सुरुमा त त्यो हुन्छ भने मैले पनि सोचेको थिइनँ। अब एक्कासी त्यस्तो भयो, अब गल्ती बिना पनि त्यो हुँदाखेरि जस एउटा दाग त लाग्यो नि त। अनि त्यही पनि म चाहिँ यति किन खुसी थिएँ भने फिल्म आउँदैछ, फिल्मको लागि पनि खुसी हुनुपर्छ, किनभने अब आउँदै गरेको मेरो यो नयाँ फिल्म हो, यसले जीवनमा धेरै चेन्जेस ल्याउन सक्छ। अनि मनमा कति हुन्छ नि, अब बाबाको आवाज सुन्दा पनि मन दुख्ने, बहिनीको आवाज सुन्दा पनि मन रुने होइन। तर दिदीले चाहिँ म आएको दिनै फर्किन आँटेको थिएँ होइन, त्यस्तो प्रब्लमले गर्दाखेरि दिदीले उता भयो भने धेरै तिमीलाई अप्ठ्यारो हुन्छ, यहीँ बस भन्ने कुरा भयो। दिदीले पनि आँट दिनुभयो, हरिहर सरले आँट दिनुभयो, घर फ्यामिलीबाट सपोर्ट भयो, सबैबाट सपोर्ट भएपछि चाहिँ अहिले चाहिँ ठिक छ।
है?
अनि आज खुसी पनि छु।
तपाईँलाई दुःख दिने साथीहरूलाई केही भयो त पुलिस प्रशासनबाट?
मेरो साथी नै होइन, साथी होइन, त्यो एक्कासी भएको चिज हो होइन। उनीहरू कहाँबाट आएको के हो, तिनीहरूको प्लानिङ थियो के थियो मलाई थाहा छैन। अब हुँदैछ, अब कानुनको हातमा छ, हेरौँ कति दिन लाएर गर्नुहुन्छ। म पनि वेटमा छु, सबैजना वेटमा हुनुहुन्छ। अब अहिले हामी फिल्मको टपिकमा छु, फिल्मकै टपिकमा कुरा गरौँ।
होइन, खासमा अलिकति मात्र खुलाइदिनु न, खासमा के भएको थियो, त्यो घटना कसरी घटना भयो?
कहिलेको कुरो थियो होइन, समय याद छ कि?
यस्तो लामो छ होइन, बिचमा फेरि टोक्यो निताले भन्नु होला, किनभने ऊ एकदमै स्ट्रेसबाट गुज्रिरहेछ है। अब त्यो भएको कारणले उसले बोल्दाखेरि पनि कतिपय कुरा ल्याउने र कतिपय कुरा नल्याउने भन्ने कुराहरू पनि छ यहाँ। जस्तो कानुनको हिसाबले हामी अगाडि गइसके पछाडि, निवेदन दिइसके पछाडि चाहिँ धेरै पनि बोल्नु राम्रो होइन जस्तो लाग्छ। उसले आफ्नो व्यक्ति आफ्नो भनाइहरू, आफ्नो कुराहरू चाहिँ टिकटक मार्फत, उसले भिडियो मार्फत राखेको छ, सबै कुरा डिटेल्स छ त्यसमा। र त्योभन्दा बाहेक चाहिँ अरू सोद्धाखेरि पनि हुन्छ इन्सिडेन्टकै विषयमा, तर यो त्यो त्यो भनेर धेरै लामो कुरा गर्दाखेरि उसको मुडलाई पनि हेरेर, उसको उमेरलाई पनि हेरेर, उसको मेन्टल स्ट्याटसलाई पनि हेरेर हामी सबैलाई क्वेसन गर्न चाहिँ म अनुरोध गर्छु।
तपाईँको त अब एउटा एकजना भाइ पवन हुनुहुन्छ होइन, अनि अर्को अहिले किरण थपिनु भयो नि त होइन। त्यो फर्स्ट टाइम त्यो भिडियो जुन देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको थियो, के भयो, अलिकति त्यो अनुभवहरू, त्यो दिनको कुराहरू सेयर गर्नु न थोरै। जब फर्स्ट टाइम तपाईँले त्यो क्लिप देख्नुभयो नि, के भयो? निताजीलाई त यति धेरै बन्डिङ छ तपाईँहरूको होइन, अहिले आफ्नै भाइ जस्तो सर,
त्यो त इमेजिनै गर्न सकिन्न होइन। त्यो ऊ आउँदै थियो बाटोमा,
कहाँ हुनुहुन्थ्यो तपाईँ त्यति बेला क्या, कहाँ बसेर हेर्दै?
म गाडीमा थिएँ, आउँदै थियो। केही दिन अगाडि थाहा थियो मलाई यो कुरा होइन, उसले मलाई सेयर गरेको थियो। अनि बाबु त सत्य छस् होइन, सही छस् होइन? म सही छु दिदी, नडरा, के पनि हुँदैन, सत्य मान्छे कसैले केही गरेर पनि कसैले केही पनि गर्न सक्दैन, नडरा। अनि दिदी मेरै फिल्मको टाइममा यस्तो भइदियो भने भन्ने उसले अगाडि नै क्वेसन गरेको थियो। या मैले त डिलिट भयो होला भन्ने ठानेको थिएँ, गरेका छन् कि छैनन् पनि भन्थ्यो। एकदम कन्फ्युज कन्फ्युज कुरा गरिरहेको थियो। उसले अलिक ढिला भन्यो मलाई, र भिडियो पुरै मैले हेरेको थिइनँ, मलाई थाहा पनि थिएन। उसले स्क्रिनसट चाहिँ एउटा मलाई देखाएको थियो, भिडियो मलाई थाहा थिएन। अनि बाबु कन्टिन्यू तिमी कानुनी हिसाबमा गइरहेछौ भनेर सोधेँ, अँ गइरहेछु भनेर भन्यो। फलो चाहिँ गर्नुपर्छ है, त्यस्ता मान्छेहरूलाई छोड्नु चाहिँ हुँदैन भन्ने नियोजित हो जस्तो उसलाई पनि लागेन, हामीलाई पनि लागेन कि एउटा एक्सिडेन्ट भयो होला भन्ने लाग्यो। पछि गएर उसले नियोजित जस्तो छ दिदी भनेर भन्न थाल्यो। अनि एक्कासी त्यो भिडियो हेर्दाखेरि त हातखुट्टै काम्यो क्या मेरो त। यो अशोक भन्दाखेरि पनि त्यो मान्छेले पिटेको कसरी पिटेको थियो नि त। अनि त गुजबम आयो, श्रिङ्ग भयो, मुटु काम्यो मेरो त। अनि एकैचोटि भाइलाई फोन गरेर बाबु हिँड्यौ तिमी भने, हिँडेँ भन्यो। अब आउँदै थियो। अनि आउँदै गर्दाखेरि लगभग त्यो समय हाम्रो 100-200 चोटि कतिचोटि कुरा भयो भयो होला, म्यासेजमा कति कुरा भयो भयो होला। किनभने एक्लै बच्चा आउँदैछ उताबाट होइन, जा फर्केर पनि भन्न सक्दैन म। अनि ऊ आइसकेको छ बिचमा, मै जाउँ कि जस्तो पनि भयो। अनि फेरि उसले होइन दिदी म ठिक छु, म बाटोमा छु, आउँदैछु भन्यो। सम्झाइ बुझाइ गरियो, कुरा गरियो। रातभरि म त्यो रात पनि सुतेको छैन। अनि कन्भर्सेसन भयो, ऊ आइपुग्यो। आइसके पछाडि हाम्रो भेट भयो र भेट भए पछाडि हाम्रा कुराहरूले उसका कुरा सुन्दा, हाम्रो कुरा गर्दाखेरि उसले आफूलाई म्यानेज गर्यो, मेन्टली ऊ अलिक प्रिपेयर भयो। अहिले उसलाई ठिक छ, तै पनि एउटा छाप दिमागमा आइरहेको हुन्छ। त्यो कारणले पनि बेला बेलामा झोक्र्याउँछ, बेला बेलामा खुसी हुन्छ।
अशोक, त्यो रात कसले तपाईँलाई सहयोग गर्यो त्यहाँ रेस्क्यु चाहिँ कसले? त्यो घटना घटेपछि त तपाईँ घर जानुभयो होला, भाग्नुभयो होला होइन, कसले सहयोग गर्यो तपाईँलाई?
होइन दाइ, म भागिनँ, म त्यो दिन त भाग्दै भागिनँ।
भागेकै होइन नि त।
खासमा यस्तो थियो, बिर्ता मोडमा पनि मेरो दाईहरू हुनुहुन्थ्यो होइन, जस मलाई माया गर्ने दाईहरू, सपोर्ट गर्ने दाईहरू। त्यो दिन चाहिँ मैले अब त्यो झगडाको दिन चाहिँ मैले खासमा एउटा दाईलाई कल गर्नु भनेर मैले साथीलाई फोन दिएको थिएँ इसारामा, तर उसले चाहिँ अर्कै ठाउँमा कल गर्दैछ क्या। अनि त्यो भएपछि त्यत्रो बेरमा लेट भइसकेको थियो क्या, उनीहरूले भिडियो बनाइसकेको थियो। त्यति बेला दाईहरू आउनु भएको थियो भने सायद त्यो भिडियो डिलिट हुन्थ्यो होला। अनि मैले एउटा बिटिएम सबिन दाई भनेर सर्च राखेको थिएँ, अर्को बाउन्सर दाई भनेर राखेको थिएँ क्या। उनीहरूले चाहिँ उताको बडीगार्ड दाईहरूलाई कल गर्नुभएछ क्या। अनि त्यही भएर त्यो मिस्टेकमा दाईहरू पनि आइपुग्नु भएन। अनि पछि मैले दाईलाई भेट्न गएँ, दाईले पुलिसहरू दुईजना भेटाउनु भयो। अनि त्यत्रो बेरसम्ममा हामीले सल्लाह गऱ्यौँ, आज त सम्भव छैन, भोलिसम्ममा चाहिँ निकाल्नुपर्छ भनेर भन्नुभयो। भिडियो डिलिट भएको पनि कुरा भएको थियो, कल पनि आएको थियो भिडियो डिलिट भइसकेको थियो भनेर। तर यहाँ गेम खेलेको छ, अब भिडियो को कसको मोबाइलमा सारिसकेको थियो त्यो मलाई थाहा थिएन नि त। अनि भिडियो यहाँबाट सारेको छ, अनि भिडियो सारेर अनि पुरै पछि अनलाइनबाट चलाउँदै बिस्तारै बिस्तारै त्यस्तो भएको।
निताजी, जस्तो अब धेरै त तपाईँहरूलाई एकदम अरे होइन कारवाही हुनुपर्छ सम्बन्धित पक्षलाई भनेर भनेको छ, तर केही साथीभाइहरूले, फिल्म लाइनकै केही साथीभाइहरूले चाहिँ कति यो फिल्म चलाउने पब्लिसिटी स्टन्ट त होइन भन्ने टाइपको पनि स्टेटसहरू हामीले देख्यौँ,
मान्छेले जस्तो जस्तो मान्छे आफै हुन्छ नि त्यस्तै सोच्छन् कि।
तपाईँकै नजिकका साथीभाइहरूले पनि लेखेको हामीले देख्यौँ।
अँ देखेँ मैले, जस्तो आफू हुनुहुन्छ उहाँहरूले त्यस्तै सोच्नुहुन्छ कि। पाप लाग्छ क्या तपाईँहरूलाई, पाप लाग्छ यस्तो कुरा सोच्यो भने, सम्झ्यो भने। मलाई अहिले घाटा भइरहेछ कि नाफा भइरहेछ मलाई आफै सोच्नुहोस् त। हिजो मेरो टिजर रिलिज हुन पर्ने हो होइन, ल फिल्मकै प्रचारको कुरा गर्ने हो भने यो अहिले हामी खुसी भएर कहाँ कहाँ जानु पर्थ्यो, फिल्मको लागि के के गर्नु पर्थ्यो, खान मन लाग्दैन, बस्न मन लाग्दैन, केही गर्न, बच्चालाई यत्रो बच्चालाई के गर्ला कसो गर्ला भनेर हामी आफै एक किसिमले फ्रस्ट्रेट भएर बसिरहेछौँ। तपाईँहरूलाई त्यसो भन्न त अलिकति सरम हुन पर्ने हो जस्तो लाग्छ मलाई। र त्यही पनि ठिकै छ, मान्छेले जति सोच्ने क्षमता हुन्छ त्यति नै सोच्छन्। निता ढुङ्गानालाई चाहिँ फिल्म पब्लिसिटीको लागि यति गर्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई। मेरो फिल्म चल्ने भनेको राम्रो भयो भने चल्छ, नराम्रो भयो भने फ्लप हुन्छ, त्यो दुई मात्रै होइन। र यसरी हाइलाइटमा ल्याउनु पर्ने या के गर्नुपर्ने कुरा निक्लियो भने धेरै कुराहरू निक्लिन्छ। तपाईँहरूले मलाई चाहिँ जुन किसिमले कुरा गरिराख्नु भएको छ, कमेन्ट पनि देखिरहेको हुन्छु, मैले देखिरहेको थिएँ, एक दुईवटा कमेन्ट मैले रिप्लाई पनि गरिरहेको थिएँ। हामीले बोल्दाखेरि के बोलेका छौँ, लेख्दाखेरि के लेखेका छौँ, राम्रोसँग हेर्नुहोस्, बोल्नुहोस् अनि क्वेसन गर्नुहोस् भनेर मैले कमेन्ट गरेको छु। कतिलाई चित्त दुख्छ, हामीलाई कुनै बालकको आँसुलाई आँसु झारेर अनि उसको चित्त दुखाएर उसलाई बदनाम गरेर हामीलाई केही पनि गर्नु छैन हजुर, हामी त्यस्ता मान्छे होइनौँ। र आज अशोकसम्म हामी छौँ नि त होइन, हामीलाई थाहा छ नि त उसको पीडा, उसको फ्यामिलीको पीडा के भइरहेछ कसो भइरहेछ भनेर। त्यो सोच्नु नै गलत हो। र ठिक छ, भोलि गएर निता ढुङ्गानाले यो गर्यो त्यो गर्यो, बरु फिल्मै नचलाउँला नि त होइन। भोलि उसलाई आपत पर्छ, उसलाई प्रब्लम पर्छ भने मेरो फिल्म म ड्रप गरिदिन्छु, साइडमा राखिदिन्छु, मलाई केही छैन। अशोकभन्दा ठुलो मेरो लागि फिल्म होइन। र आज पनि उसैले भनेको कारणले गर्दाखेरि दिदी गीत रिलिज, ऊ भिडियो रिलिज गर्नु मेरो पनि माइन्ड ऊ हुन्छ, एकदमै ऊ भइरहेछ, म बिजी हुने टाइम त्यो हुन्छ नि, एउटा खुसी हुने समय त होला नि त मेरो पनि, म पनि त्यो भिडियो हेरेर खुसी हुन्थेँ कि सबैले मलाई राम्रो कमेन्ट गर्दा साथ दिँदाखेरि भनेर उसले पनि भन्यो, सबैले भनेर गरे। नत्र मलाई त खास भन्ने पनि टिजर रिलिज गर्न पनि मन थिएन होइन, यो समयमा किन गर्ने भन्ने हो। अब दुविधामा छौँ कि हामी एकदमै दुविधामा छौँ। राम्रो मान्छेलाई झन् नराम्रो हुन्छ, थाहा नै छैन के हो के हो।
अशोक फ्रेस हुनु कति समय लाग्यो
होइन, फ्रेसै छु।
हो? त्यो पनि केही मनमा लागेको कुरा छ, के भइरहेछ, किन डिस्टर्ब भइरहेको
हजुर होइन, सोध्नु न क्वेसनहरू।
हो?
यस्तो छ त हजुरहरूले क्वेसन यस्तै गरिदिइराख्नु भएको छ। आज टिजर हो खासमा प्रोग्राम, क्वेसन
तर टिजरको राम्रो रेस्पोन्स आएपछि पक्कै पनि दुईजनालाई अलिकति हुन्छ नि
कस्तो रेस्पोन्स आएको छ पनि थाहा छैन हामीलाई त।
तर अशोकले एकदम राम्रो अभिनय गरेको देखिएको छ है टिजरमा, बधाई छ।
रिलिज भयो, यति मिठो गरेको छ कि अब त्यो कुरै छैन।
कतिको गाह्रो पर्यो
होइन,
अभिनय गर्नलाई
मैले त
अभिनय गर्न
कतिको गाह्रो पर्यो?
हरेक एउटा एउटा सुटिङमा चाहिँ मलाई दिदीको बहिनीको याद गर्दै गरेको छु कि मैले। अनि त्यसमा पनि त्यो फिलिङ आएछ।
हो?
अझै दिदीसँग भएपछि त आफ्नै दिदी जस्तो लाग्छ, अनि गर्नलाई पनि सजिलो भयो, दिदीले सिकाउनु भयो होइन, एकदमै इजी भयो।
यो बिचमा चाहिँ कतिको थाहा पाउनुभयो निता ढुङ्गानाले पनि मलाई यति धेरै माया गर्नुहुँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँले कुन कुराबाट चाहिँ एकदम महसुस गर्नुभयो यो बिचमा?
होइन, दिदीले त अब हरेक चिजको केयर गरिरहनु भएको हुन्छ होइन, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, बाबु यस्तो गर्दा ठिक, यस्तो नगर्दा ठिक होइन, आफ्नै दिदीले ट्रिट गरे जस्तो गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर
किनभने अस्ति मेरो घरबाट दिदी बहिनी जति आत्तिएका थिए नि त्यति नै दिदी पनि आत्तिनु भएको थियो क्या।
हजुर।
अनि म आउँदै गर्दाखेरि चाहिँ ठ्याक्क मलाई मम्मीले दिदीले कल गर्नुभएको थियो। अनि त्यति बेला म रातभरि पनि एकचोटि पनि आँसु झारिनँ क्या। यताबाट दिदीले मलाई म्यासेज गरिरहनु भएको थियो, कन्ट्रोल गरिरहनु भएको थियो। अनि बिहान भएपछि दिदीले कल गरेपछि चाहिँ एक्कासी आँसु झऱ्यो क्या। अनि मैले आफूलाई कन्ट्रोल गर्नलाई हात टोकेँ होइन, अनि हात टोकेर चाहिँ आफूलाई कन्ट्रोल गरेँ। अनि त्यसपछि अनि कन्ट्रोल गरेर अनि चुप्प लगाएर तल झरेँ, मुखसुख धोएँ, अनि दिदीलाई भेटेँ, अनि हाम्रो उयो भयो। अनि त्यसपछि अब अहिलेसम्म चाहिँ ठिकै छ। अब हेरौँ न, अहिले भर्खर मैले टिकटकमा पनि पोस्ट गरेको छु, राम्रै कमेन्ट आइरहेछ।
खोइ के आइरहेछ थाहा छैन हामीलाई त।
ल अलिकति रमाइलो गरौँ न त, ल गीत गाउँ न त, आफ्नै
के गीत गाउनु?
ऋषि दाइकै याद आयो त हौ,
फिल्मको गीत गाउनु तिमी,
ऋषि
ऋषि धमलाकै याद आयो त दिदीलाई।
आफ्नै फिल्मको गीत,
ऋषि दाइले सोधे जसरी सोध्नुभयो।
आफ्नै फिल्मको गीत गाउनु न त, आफ्नै फिल्मको यसो बेस पनि भयो हुन्छ नि त।
त्यो
अशोकबाट सुरु गरौँ है त, अशोकबाट।
अघि टिजरमा आएकै छोटो लाइन मिठो गीत सुनिराखेको थियो अशोकजीकै।
मागिरहेको छु दिन दिनै सारा देवदेवी सन्चै छ कि बिसन्चो छ हजुर।
मागिरहेछु दिन दिनै सारा देवा देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई।
Thank you.
सँगै राखेर भाइटिका मनाउने त्यहाँसम्मको तपाईँहरूको सम्बन्ध भएको छ कि छैन?
सम्बन्ध दुई प्रकारको सम्बन्ध छ कि उसँग मेरो, एज अ मेकर होइन, मैले पहिला उसलाई इन्भल्भ गरेँ मेरो फिल्ममा एज अ कलाकार, अनि एउटा मेकर र कलाकारको छुट्टै सम्बन्ध छ, दुई किसिमको सम्बन्ध छ। अनि दिदीभाइको त छँदै नै छ। आफ्नो प्रोजेक्टलाई लिएर पहिला काम गर्दाखेरि स्ट्रिक्टनेसदेखि लिएर सबै चिज म एज अ मेकर भएर उसलाई गाइड गर्थेँ। अनि उसलाई पर्सनल प्रब्लमहरू पर्दाखेरि, उसलाई गाह्रो पर्दाखेरि दिदी बनेर साथ दिन्थेँ। त्यो कारणले गर्दाखेरि पनि मेरो फेसबुकमा स्ट्याटस दुईवटा गएको छ, एउटा भाइको लागि छ होइन, एउटा चाहिँ मेकरको हिसाबले एउटा कलाकारको लागि छ। दुई प्रकारको रिलेसन छ भाइसँग मेरो। अझै सायद भगवान्ले अझै पनि यिनीहरू जोडियोस् होइन, राम्रो होस्, यिनीहरूको इन्टिमेसी बवाल होस् या एकअर्कालाई अझै बुझोस् भनेरै सायद हामी सँगै हुँदाखेरि धेरै प्रब्लमहरू ल्याइदिइराख्नु भएको छ होइन।
टेस्ट गरेको होला क्या भगवान्ले।
टेस्ट अब मलाई लाग्छ मलाई पर्दाखेरि पनि अशोकले मलाई साथ छोड्दैन र अशोकलाई पर्दाखेरि पनि म उसको साथ छोड्दिनँ जस्तो लाग्छ।
हजुर हजुर हजुर। जस्तै अब उन्नति गर्दा त अब मान्छेहरू बाटोमा टन्नै हुन्छन् होइन, तपाईँले यो भोगिसक्नु भएको छ निताजी, तर अशोकजी यति सानो उमेरमा पनि हुन्छ नि उहाँले यसरी प्रगति गर्दै गर्दा, पार्वती उहाँको फिल्म यति नजिकै आउँदै गर्दा यसरी नियोजित रूपमा जुन कुरा तपाईँहरू निकाल्नुभयो नि,
नियोजित छ, कति कति कुराहरू नियोजित छ।
यो फिल्मलाई लडाउनकै लागि या त अशोकको नराम्रै होस् भन्ने चाहनेहरूले चाहिँ
फिल्मलाई म गइनँ है, फिल्ममा गइनँ। फिल्मभित्र को छ? अशोक छ। अशोक लडेपछि फिल्म लड्यो, त्यो छ कि योजना चाहिँ मान्छेको होइन।
हजुर हजुर हजुर
यो फिल्मको कुरा होइन, फिल्मभित्र अशोक छ होइन। अशोकलाई केही गरिदियो भने या फिल्म ऊ होस् भने त त्यो त अटोमेटिकली नै भइहाल्छ।
हजुर
बरु फिल्मलाई गर्नु डाइरेक्ट होइन, फिल्मलाई भन्नु, फिल्मलाई गर्नु, जति गाली गर्नु छ गर्नु, केही फरक पर्दैन।
हजुर हजुर
मलाई गाली गर्नु, मलाई भन्नु तपाईँहरूले, तर यो 16-17 वर्षको बच्चाहरूलाई चाहिँ केही पनि नभनिदिनु। कसैको लैलैमा लाएर, कसैले सुनाएर, कसैले के भनेर ए तँ भाइ यस्तै थिइस्, तँ यस्तो तँ उस्तो भनेर नलेखिदिनु, नबोलिदिनु, यथार्थ बुझ्नु, भित्र गएर बुझ्नु, बुझेर बोलिदिनु भन्न चाहन्छु। किनभने हामी त सोच्न सक्ने क्षमता छ, एजले पनि एक्सपिरियन्सले पनि। यो बच्चा छैन नि त, उसलाई त सानो कुराले पनि मन दुख्छ।
हो नि।
उसले कस्तो कस्तो इन्टरभ्यू दिएको छ, मलाई यस्तो भएको थियो, मलाई यस्तो भएको थियो, मैले यो गर्न खोजेको थिएँ भनेर। भोलि तलमाथि अशोकलाई केही भयो भने नि कतिपय जिम्मा त तपाईँहरू नै हुन्छ। त्यो कारणले मैले मिडियाका साथीभाइहरूलाई पनि भनेको, किनभने एउटा तपाईँहरूले हेडलाइन लेखिदिँदाखेरि भित्र अर्को हुन्छ, एउटा हेडलाइन हुन्छ। हेडलाइनहरू पनि बच्चाको सवालमा चाहिँ मिलाएर लेखिदिनु होला, त्यही रिक्वेस्ट गर्न चाहन्छु।
एउटा सिमिल्यारिटी जस्तो अब करिब करिब तपाईँ पनि एकदम आएको हो कि अहिलेको कति नयाँ पत्रकार साथीहरूलाई थाहा छ कि छैन होइन, करिब करिब क्या अशोकको आगमन तपाईँको आगमन उमेरको हिसाबले हेर्ने हो भने त्यस्तै त्यस्तै नै हो होइन। तपाईँलाई चाहिँ यस्तो परेको थियो अशोकजीलाई जस्तै सानोमा
कहाँ पर्नु हो,
परेको थिएन?
यस्तो सानोमा त यो किसिमको इन्सिडेन्टहरू त हामीले फिलै गरेका थिएनौँ नि। त्यही भएर त उसको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने त हो my God, यो बच्चा त एकदम स्ट्रङ बच्चा हो जस्तो फिल हुन्छ नि त हामीलाई त। थाहा नै छैन नि, ऊ त 12-13 वर्ष, मैले 7 वर्षदेखि काम गर्न थालेको, यस्तो किसिमको एक्सिडेन्ट पनि हुन्थेन, केही पनि हुन्थेन। आफ्नो बुवा आमासँग बसेर काम गऱ्यो, अलिकति ठुलो भएपछि अब एक्लै स्ट्रगल गर्छु भनेर काठमाडौँ आएँ, कन्टिन्यू फिल्म गरेँ। केही ठुलो भएपछि बरु केही चिजहरू प्रब्लमहरू आयो होला लाइफमा, तर यो एजमा चाहिँ आएन। तर उसले यति भोग्नु परेको छ बिचरा, यति भोग्नु परेको छ होइन। अस्ति के भन्थ्यो भने मलाई उसले कस्तो मन छुयो कि म त के अरे दिदी बरु बाटोमा गीत गाउँदैखेरि म ठुलो बरु कलाकार नभएको भए कस्तो आनन्द लाग्थ्यो होला होइन, हुन्थ्यो होला। म कलाकार अशोक दर्जी नै के त्यही अशोक दर्जी भएको भए म खुसी हुन्थेँ कि भन्यो के भयो क्या मलाई त्यो भन्दाखेरि उसले।
नर्मल।
जाँदा जाँदै अन्तिम प्रश्न है यो, अनि सकौँ है त, तपाईँ अलिक बढी इमोसनल हुनुभयो।
इमोसनल क्वेसन नसोध्नु न।
अब सोध्दैन, अब सोध्दैन अब है। लजिकल क्वेसन चाहिँ कस्तो भने मिसेस ज्योतिषीलाई सोध्छौँ क्या है,
I can understand.
के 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 बुझ्यो अशोकले?
हजुरको हस्बेन्डको नाम लेख्नु के होइन?
ए हो,
मिसेस ज्योतिषी भनेपछि आयो नि त।
अनि
होइन, अब जस्तो नि अब तपाईँको श्रीमान त्यस्तो पपुलर एस्ट्रोलोजर होइन, उहाँले त सबै साइट हेरेर हिजोको डेट एउटा तोकेको थियो होला टिचरको होइन, प्रोग्राम त्यही अनुसारको तय थियो होला, लक्षण लाग्थ्यो भनेको थियो होला, अनि डेट सर्यो, फेरि आजको डेटमा आयो, आजको डेट चाहिँ कतिको उत्तम छ, होइन, के छ यो विषयमा चाहिँ?
हामीले हिजो के अरे उहाँले हेरेर टिजर रिलिज गरे होइन, हिजो पनि थिएन, आज पनि छैन।
पक्का थिएन?
अह, छैन छैन।
हेर्नु पर्थ्यो होला नि, हेर्नुहुन्थ्यो होला नि
हजुर, उहाँले अब यो डेट राम्रो छ भन्नु उहाँको आफ्नो प्रोफेसन हो, काम हो भन्नुहुन्छ होइन, तर समय सान्दर्भिक हुँदैन कतिपय, किनभने टिजर पो मेरो फिल्मको हो त, यसमा फिल्ममा आबद्ध त धेरैजना हुनुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि उहाँले भनेकै टाइममा, त्योभन्दा अगाडि पनि टाइम थियो, हिजो पनि टाइम थियो, अब भोलि पनि टाइम होला, आजको दिन पनि भन्नुभएको थियो, तर त्यो हिसाबले हामीले रिलिज गरेनौँ। अहिलेको परिस्थिति हेरेर चाहिँ हामीले आज रिलिज गरेको।
है। के हुँदैछ है तपाईँको फिल्ममा? दिताश्री निरौला बिरामी हुनुभयो, यता यस्तो झापड काण्ड के अझै के हुन बाँकी छ हौ?
म हस्पिटल जानु पऱ्यो भन्दैछ एउटा
के हुँदैछ यसपालि?
होइन, यसपालि के रोडमा आउँछु कि के हुन्छ थाहा छैन मलाई।
भगवान्को ठुलो टेस्ट
बस अरू जेसुकै भए पनि अशोकले न्याय पाउनुपर्छ, अशोकले न्याय पाउँछ, अशोकको फ्युचर राम्रो हुनुपर्छ। 3 करोड नेपाली जनताले यही भनिराख्नु भएको छ, उसको लागि राम्रो।
सोधिहाल्छु, जस्तो त्यो भिडियो आइसके गरे पनि अहिले एक दुईजनाले चाहिँ के भन्नुहुन्थ्यो भने राम्रो गार्जेनसिपको अलिक कमी भयो होला अशोकलाई भनेर पनि प्रतिक्रिया दिइराख्नु भएको थियो क्या। हजुर के भन्नुहुन्छ, अलिक गार्जेनसिपको अलिक राम्रो नपरेर हो कि के हो?
गार्जेनसिपको त मैले काटेर आइसकेको हो कि, अब चाहिँ मलाई आफूमा डिपेन्ड हुन सिक्नु छ क्या। किनभने हुन त मेरो एज सानै छ, यो कुरा भन्न अलिक सहँदैन होला, तर कति यस्तो यस्तो एक्सिडेन्ट पनि छ क्या, कति बच्चाहरूले आफैले गरेर गरेको पनि। तर एउटा टिकटकमा एउटा भाइरल एउटा केटा देख्नु भएको होला, मभन्दा हल्का सिनियर हो, तर एजमा चाहिँ हाम्रै एजको, अहिले पिजी हब के खोल्नु भएको छ नि पसल, उहाँ पनि त होइन आफैले गरिरहनु भएको छ नि त, उहाँको पनि एज त एउटा बच्चै टाइपको हो नि त, तर उहाँले पनि गरिरहनु भएको छ। अनि सानैदेखि कति चिजहरू चाहिँ मैले अरूले आफैले स्ट्रगल गरेको पनि देखाएको छु कि। हुन त मलाई कसैले गाइडेन्स गर्नुभयो, सिकाउनु भयो, बुझाउनु भयो, अनि पछिको दिनमा त मैले आफैले गर्नुपर्छ नि त। मेरो घरमा 5जना भाइ बहिनी छन्, पछिमा उनीहरूले मलाई प्रश्न उठाउँछन्, दाइ तपाईँले मेरो लागि के गर्नु, भाइले त मलाई क्वेसन सोध्छ नि त, बहिनीले मलाई सोध्छ, मेरो बहिनीलाई यो बनाउन रहर छ मलाई होइन, त्यसको लागि पनि अहिले म जति लड्छु लडौँ न, अब म यसमा परेँ होला, भोलिको दिनमा केमा पर्छु मलाई थाहा छैन, किनभने लडेरै सिक्ने हो। आज मैले यो भोगिरहेको छु भने भोलिको दिनमा राम्रो पनि आउँछ नि त, सबैको एउटा एउटा दिन आउँछ होइन। अहिले मलाई जति गाह्रो छ, सुरुमा मलाई लागेको थियो जब मैले यताबाट म ट्रान्सफर भएँ त्यति बेला चाहिँ मलाई के लागेको थियो, अब मेरो लाइफ चाहिँ अब मैले गर्न सक्छु भनेको थिएँ कि। अनि तर अझै अझै लाइफ बुझाइरहेको छु कि मैले अझै लड्नु पर्दो रहेछ क्या, किन 4, 5, 6 चोटि नठोकिकन केही पनि नबुझिने रहेछ। अब भोलिको दिनमा मैले दिदीलाई भनेको छु मलाई के के गर्न मन छ दिदी, म गर्न पनि सक्छु होला भनेर मैले सेयर गर्छु दिदीलाई होइन, कति चिजहरू मलाई बाबा मम्मीको लागि यस्तो गरिदिन मन छ, मलाई आफै गरेर हिँड्न मन छ भनेर भन्छु। कतिजनाले अझै पनि मलाई भन्नुहुन्छ, कमेन्ट मैले पढिरहेको छु, दिदीले सोधे जस्तै यो प्रश्न सोधिदिनु भयो, धेरै धेरै धन्यवाद, मैले पनि भन्ने मौका पाएँ होइन। मलाई चाहिँ आफै डिपेन्डेन्ट हुन मन छ। अनि हिजो
भनेपछि तपाईँ आफै आफ्नै खुसीले तपाईँ यहाँ छोडेर आफ्नो घर जानुभएको थियो, तपाईँ आफै खुसी भएर?
हजुर हजुर, किनभने म 8 वर्ष होस्टेलमा बसेँ, 8 वर्ष होस्टेलमा बसेँ, बिचमा दाइसँग बसेँ होइन, अनि बिचमा फेरि म घरको परिवारको यादले तडपेँ होइन। घर त गइरहेको हुन्थ्यो होला, तर भाइ बहिनीसँग टाइम बिताउन पाउँदिनँ थियो होला। अहिले पनि म घर बस्नै भ्याउँदैन, कहिले कार्यक्रममा कुदिरहेको हुन्छु होइन, कहिले फिल्म बनाउन मन लाग्छ, कहिले स्क्रिप्ट लेखिरहेको हुन्छु होइन, कहिले गीत बनाउन मन लाग्छ, गीत लेख्छु, राम्रो गीत लेख्छु, लगानी हालिदिने मान्छे छैन, मसँग पैसा छैन होइन। अब त्यो दिन पनि आउँछ होला, आफैले म्युजिक भिडियो गर्ने, आफैले अब जस्तै निता दिदीलाई चलेको हिरोनीहरूलाई अफर दिने आउँछ होला नि होइन, मेरो दिन पनि आउँछ होला।
हजुर।
मैले पनि सोचेर बसेको छु सबै चिजहरू
फर्स्ट बनायो भने मलाई अफर गरे भाइ।
गर्छु होइन, मैले पनि सोचेर बसेको छु। मम्मीलाई यस्तो गरिदिने रहर छ, बाबालाई यस्तो रहर गरिदिने मन छ, गर्छु, किनभने ममा त्यो आँट छ क्या, आँट हुनु नै ठुलो कुरो हो।
हजुरले मम्मी बाबालाई चाहिँ के गरिदिने, सुरुमा चाहिँ के गरिदिन मन छ तपाईँले? अलिक पैसा कमाइसकेपछि चाहिँ बाबा
पार्वती सक्सेस भएर चाहिँ ट्याक्क पैसा आउँदा के गरिदिने?
मेरो मम्मी होइन, म पार्वतीबाट मलाई यति फाइदा आउँछ भनेर मैले सोचेको पनि छुइनँ होइन। अब फिल्म चले होइन, अब फिल्म चल्छ दर्शकको हातमा छ होइन। अब फिल्म डुब्यो भने पनि अब दिदी चाहिँ फाइदा दिदी डुब्नु हुनुहुन्छ, तर डुब्दैन, किनभने स्टोरी राम्रो छ होइन, किनभने हामीलाई यत्रो सपोर्ट गर्ने दर्शकहरू हुनुहुन्छ, हामी ढुक्क छौँ, फिल्म राम्रो चल्छ होइन, फिल्म चल्छ चल्छ।
म डुब्छु।
किनभने मैले मेरो मनमा किन किन सबैले मन पराउनुहुन्छ जस्तो लागिरहेछ क्या। अनि अब मेरो रहरको कुरा आयो, के गरिदिनु मन छ, कहिले कहिले मम्मीले मलाई भन्नुहुन्छ क्या, घाँटीमा कस्तो सिक्री लाउनु मन छ भन्नुहुन्छ नि मम्मीले, म भेन्टा अनि टमाटरको बनाइदिन्छु ल भन्छु क्या मम्मीलाई। अनि मलाई त्यो रहर पुरा गरिदिन मन छ, घाँटीमा सिक्री लगाइदिन मन छ, अनि बाबालाई पनि लगाइदिन मन छ, भाइ बहिनीलाई पनि लगाइदिन मन छ। तर यो म आफूले जब आफू कमाउँछु, जब मैले आफ्नो गीतहरू निकाल्छु, अब मैले दिदीलाई पनि भनेको छैन होला यो कुरा, मैले अर्को म्युजिक अब यो फिल्मले गर्दा हो मैले म्युजिक भिडियो निकाल्दैछु होइन, मैले आफ्नो शब्दमा निकाल्दैछु, किनभने सबै रेडी भइसकेको छ। हामी दुईजना छौँ, एउटा दिदी र म छु होइन, हामी गीत गाएर आफ्नै म्युजिक भिडियो बनाउँदैछौँ अनि गर्दैछु, म गर्दैछु। तर मेरो यस्तो दिन आयो होइन, मैले किनभने म गर्दै थिएँ कि गर्दै थिएँ, तर यस्तो दिन आयो, यता यो गर्दै थिएँ, अर्को उताको प्लानमा थिएँ, तर अब केही छैन, अब म खुसीले हिँड्छु।
हो? ओके अशोकजी, अन्तिममा एउटा प्रश्न हजुरलाई सोध्न मन लागिहाल्यो होइन। यत्रो खेरि चाहिँ हजुरलाई टङ्क दाई, टिका दाईबाट केही कल आयो कि आएन, उहाँहरूले केही भन्नुभयो कि भएन, सपोर्ट कतिको आयो?
सपोर्ट कतिको आयो उहाँहरूबाट?
मलाई टङ्ग दाइले चाहिँ स्ट्याटस चाहिँ लेख्नु भएको रहेछ, बाबालाई पनि सम्झेँ, thank you so much.
तपाईँलाई फोन गर्नु भएन उहाँहरूले?
मलाई टिका दादाले कल
टिका दाईले कल गर्नुभएको थियो, टङ्कजीले गर्नु भएन?
गर्नुभएको छ,
गर्नु भएन के कस्तो भएको भाइ?
दाइले गरे भाइले गरे एउटै होला, अब
अनि यो फिल्मको लागि चाहिँ,
घरको परिवारबाट फोन आयो नि त।
घर परिवारबाट फोन आयो,
यो फिल्मको लागि चाहिँ उहाँहरूले बधाई शुभकामना या त यस्तो राम्रो गरेछौ यताउति भन्ने कल आएको छ कि छैन तपाईँको सेकेन्ड गार्जियन?
अब भर्खरै रिलिज भएको छ, गर्नुहुन्छ होला नि त।
होइन भनेको त्यो पोस्टर आउने बित्तिकै चाहिँ केही कुरा गर्नुभयो कि भएन?
पोस्टरहरू हेरेर ल अशोक तिम्रो राम्रो रहेछ यताउति शुभकामना भन्ने शब्दहरू उहाँबाट आयो कि आएन? किनभने उहाँहरू त तपाईँहरूको सेकेन्ड गार्जियन
टिका दादाले चाहिँ भन्नुहुन्छ होइन, अब दादाको त अब उता अर्को फिल्ममा बिजी हुनुहुन्छ होला, त्यही भएर त्यस्तो रेस्पोन्स गर्नुभएको छैन।
हो।
उहाँले भनेपछि मन बिनाको धन दुईको लागि नि कुरा चाहिँ गर्नुभएको छैन हजुरलाई।
अब खै अब के हुन्छ हेरौँ न।
यो फिल्मको लागि शुभकामना चाहिँ आएको छैन।
हजुर।
कति सोध्छौ के तिमीहरू?
ल okay, thank you so much. र टिजर भर्खरै रिलिज भइसकेको छ, धेरै धेरै शुभकामना छ तपाईँहरू दुईजनालाई पार्वतीको लागि।
यो टिजरको रेस्पोन्स हेरेर।